अहिले दुई महाशक्तिले हात मिलाएका छन्। अझै भनौं, दुई एआई महाशक्तिबीच सम्बन्ध सुध्रिएको देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन आए। चिनिया राष्ट्रपति सी जिनपिङले दिल खोलेर स्वागत गरे। मुख्य रूपमा ताइवानको कारण चीन अमेरिका टकराव हुन सक्ने संकेत गर्थ्यो। अझै व्यापार राजनीतिले त झनै हलचल ल्याइदिन्थ्यो। तर अहिले यी दुई देशबीच व्यापार सम्झौता सम्पन्न भएको छ। बेइजिङमा चिनिया राष्ट्रपति सीसँग भेट गरेपछि अमेरिकी राष्ट्रपति ट्रम्पले उनलाई महान नेताको संज्ञा दिए। उनीहरूबीच झण्डै 2 घण्टा भेटवार्ता भएपछि ट्रम्पले वार्तालाई भव्य भने। चीनको औपचारिक भ्रमणमा पुगेका ट्रम्पलाई चिनिया पक्षले भव्य स्वागत गर्दै सम्झौता पनि अघि बढाएका थिए। यद्यपि उनीहरूबीच वार्ता सुरु हुनासाथ चिनिया सरकारी सञ्चार माध्यममा सीले ताइवानका विषयमा अमेरिकासँग द्वन्द्व हुन सक्ने चेतावनी दिएको टिप्पणी सार्वजनिक पनि भएको थियो। तर ट्रम्पले ताइवानको विषयमा छलफल भए नभएको केही खुलाएनन्। ट्रम्प र सी बीच बेइजिङमा भएको उच्चस्तरीय शिखर वार्तापछि अमेरिका चीन सम्बन्धमा नयाँ मोड आएको संकेत देखिएको छ। व्यापार, प्रविधि, आर्टिफिसियल इन्टेलिजेन्स, एआई, ऊर्जा, ताइवान र मध्यपूर्वको सुरक्षा जस्ता संवेदनशील विषयमा केन्द्रित वार्तापछि दुवै पक्षले सम्बन्धलाई रचनात्मक, रणनीतिक र स्थिर बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। बेइजिङ स्थित ग्रेट हल अफ the पिपुलमा आयोजित स्वागत समारोहमा ट्रम्पलाई विशेष सैन्य सम्मान सहित 21 तोपको सलामी दिइएको थियो। वार्तापछि ट्रम्पले भ्रमणलाई धेरै सफल भन्दै अमेरिका र चीनबीच उत्कृष्ट व्यापार सम्झौता भएको दावी गरे। उनले चीनले अमेरिकी कम्पनीहरूका लागि बजार थप खुल्ला गर्ने, बोइङका करिब 200 विमान खरिद गर्ने तथा अमेरिकी कृषि उत्पादन, ऊर्जा र प्रविधिमा सहकार्य विस्तार गर्न सकारात्मक संकेत दिएको बताए। यद्यपि यी समझदारीबारे विस्तृत औपचारिक घोषणा भने सार्वजनिक गरिएको छैन। ट्रम्पले चीनलाई अमेरिकी तेल, भटमास र मासु खरिद बढाउन आग्रह गरेका थिए। पछिल्ला वर्षहरूमा व्यापार युद्ध र कर विवादका कारण चीनले अमेरिकी कृषि उत्पादनको आयात घटाउँदै ब्राजिलतर्फ झुकेको थियो। नयाँ समझदारीले अमेरिकी कृषि बजारलाई राहत पुग्ने विश्लेषण गरिएको छ। भेटवार्तामा मध्यपूर्वको तनावपूर्ण अवस्थाबारे पनि गम्भीर छलफल भएको अमेरिकी पक्षले जनाएको छ। ट्रम्पका अनुसार सी जिनपिङले इरानलाई सैन्य सहयोग उपलब्ध गराउने कुनै योजना नरहेको स्पष्ट पारेका छन्। साथै विश्व व्यापारका लागि अत्यन्त महत्त्वपूर्ण मानिने हर्मुज जलमार्ग खुल्ला राख्नुपर्ने विषयमा दुवै पक्ष सहमत भएका छन्। चिनिया विदेश मन्त्रालयले पनि दिगो युद्धविराम र अन्तर्राष्ट्रिय ढुवानी मार्ग सामान्य अवस्थामा फर्काउनुपर्ने आवश्यकता औल्याएको छ। शिखर वार्ताको अर्को महत्त्वपूर्ण पक्ष एआई र उन्नत प्रविधिमा सहकार्य थियो। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टका अनुसार दुई नेताबीच एआईको सुरक्षित र जिम्मेवार प्रयोगका लागि साझा नियामकीय ढाँचा निर्माणबारे छलफल भएको थियो। यद्यपि उन्नत प्रविधिमा अमेरिकी निर्यात नियन्त्रण र चिनिया प्रविधि पहुँच सम्बन्धी विवाद अझै संवेदनशील विषयकै रूपमा रहेको छ। वार्ताका क्रममा ताइवानको विषय भने निकै संवेदनशील बनेको थियो। राष्ट्रपति सी जिनपिङले ताइवानको मुद्दामा अमेरिकासँग कुनै सम्झौता हुन नसक्ने स्पष्ट पारे। उनले ताइवानको स्वतन्त्रता र क्षेत्रीय शान्ति आगो र पानी जस्तै भएको टिप्पणी गर्दै गलत व्यवस्थापनले दुई देशबीच गम्भीर द्वन्द्व निम्त्याउन सक्ने चेतावनी दिए। ट्रम्पले भने यस विषयमा सार्वजनिक प्रतिक्रिया दिन अस्वीकार गरे। यसपटकको भ्रमणमा ट्रम्पसँग अमेरिकी व्यापारिक क्षेत्रका प्रभावशाली व्यक्तिहरू पनि सहभागी थिए। दुवै पक्षले व्यापारिक विवाद समाधानका लागि छुट्टै बोर्ड अफ ट्रेड स्थापना गर्ने विषयमा समेत छलफल गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले भ्रमणलाई ऐतिहासिक महत्त्वको भन्दै अमेरिका चीन सम्बन्धमा नयाँ युग सुरु भएको बताएका छन्। उनले दुवै देशले प्रतिस्पर्धा भन्दा सहकार्यलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्दै भविष्यमा सम्बन्धलाई थप सन्तुलित र स्थिर बनाउने विश्वास व्यक्त गरे। ट्रम्पले पनि सीलाई महान नेता भन्दै चीनसँगको सम्बन्धलाई अझ मजबुत बनाउन चाहेको बताए। विश्लेषकहरूका अनुसार यो भ्रमणले विश्व शक्ति सन्तुलनमा भइरहेको परिवर्तनलाई स्पष्ट संकेत दिएको छ। चीनले आफूलाई स्थिर र प्रभावशाली विश्व शक्तिको रूपमा प्रस्तुत गरिरहेको बेला अमेरिका पनि चीनसँग सहकार्य नगरी विश्व अर्थतन्त्र र सुरक्षाका चुनौती समाधान गर्न कठिन हुने निष्कर्षमा पुगेको देखिन्छ। विश्व राजनीतिमा प्रतिस्पर्धा र अविश्वास बढिरहेका बेला ट्रम्प र सी बीचको यो वार्ताले दुई महाशक्ति राष्ट्रबीच संवाद र सहकार्यको नयाँ सम्भावना खुलाएको आकलन गरिएको छ।